हेर्दै राखिन्छ यहीँ, उता नलैजाउँ, जान त जान्छ कि।
बाटोमा हुन्छ नि त है।
अँ। ल, आज पनि सम्पूर्णमा नमस्ते। हामी आज यो बन्जी जम्प, हामी यहाँबाट झर्ने बाटो यता है, झर्ने बाटो यता। पानी त ठुलै छ जस्तो छ, हेरौँ आज पनि। आज तेस्रो दिन। ओहो, पानी त ठुलो रहेछ, कतिको पर्छ असला कत्लेहरू। फेरि यही बाटो झर्दैछौँ हामी। पानी त ठुलै छ, हेरौँ माछा कति बेला आउँछ।
हेर्दा पनि डर लाग्ने कि।
हुँ?
हेर्दा पनि डर लाग्ने।
अँ, पानी त ठुलै रहेछ, नघटे रहेछ त, माथिमा त यसरी घटेको रहेछ। पाँगो माटो पौलेछ क्या सेतो। पानी त बढे रहेछ मान्छे यार। होइन, अस्ति त सानो थियो कि, घट्यो होला भनेको झन् त्यो डेन्जर बढ्यो रहेछ। झन् न झन्। बाटो चाहिँ यताबाट नि छ, यताबाट भन्दा यताबाट सर्टकट, तर यहाँ भत्के छ सबै यहाँ त। ल, भिरालोबाट नि झरियो, भान्जे माथिबाट आउँदैछन् बिस्तारै। आज भान्जा र म आएछौँ माछा मार्न। अस्ति भेना र म आएको थियौँ, भान्जा र म आएछौँ। हेर्दै गर्नु होला माछा असला कतिको पर्छ हेरौँ। असला कत्ले आज मैले मोलखातको गणौला पनि लिएर आएको छु। मोलखातको गणौलामा पनि खान्छ असला कत्लेले, त्यो पनि हामी ट्राई गर्नुपर्छ हामीले आज। खोला चाहिँ ठुलै छ अझ पनि। ल हेर्दै गर्नु होला है त। यो सामान झिक्न पर्यो। यो लाना भइहाल्यो मैले मोसेको। लौ। ल मैले अब सुरु गरेँ है त माछा मार्न।
फर्स्टमै अड्काइदियो त यार, कहिले नि अड्किन्थेन यहाँ त। आयो आयो। तल जानु पर्यो। पानी अलि सेतो भएछ क्या आज, कमेरो माटो धेरै आएको छ कि, सेतो भयो कि पानी।
के रे?
तल हेर्छु है, ठुलै हो।
हेर्नु न, सानो यार कारोबारमा हेर्ने उता जानु उता जानु पर्छ।
यता लिएर यता तान त
हेर्नु के फुस्क्यो रन्जितको छोडेको त सानो थियो कि कहाँ फेरि हान्ने बित्तिकै कस्तो खाएको त नि आउँछ उसले।
फुस्कियो धारे डेन्जर ठुलो थियो यार है। अँ कत्लेले त झ्याप्पै हान्छ क्या, फास्ट खान्छ है कत्लेले त फेरि देख्ने बित्तिकै। पऱ्यो। अँ साइजको आएको छ ल,
हातेर छोडेको फाइदा हो,
खाइदिएको।
हातेर छोडेको फाइदा भन्छ कि
अँ वेटिङमा नि, अँ घरि त वेटिङमा नि हानिदिन्छ। पऱ्यो पऱ्यो, यहाँ नि परेर बसेर रहेछ यार। साइज साइजकै आउँछ आउनु त आयो भने। बल्ल लाउनु लाग्छ। अहिले पानी घटेछ, पानी घटेर नि अलिकति धमिलो भयो पानी, त्यही पनि माछा एउटा ठुलो फुस्क्यो। यहाँ चाहिँ यिनीहरू चाहिँ ठिक्क ठिक्कको लाग्छन्, 3-4वटा परेछ माछा। सही धमिलो भयो कि पानी अहिले चाहिँ अलिकति सङ्लो सङ्लो हुँदै आएछ। हेर्नु है माछा आहा बल्ल हाम्रो रातो पहिरे टुटुङ्गानिर धेरै घट्यो पानी त।
मान भान्जा खास पुगिहाल्थ्यो यार।
अँ बेलुकासम्म पुग्ला नि, बल्ल पानी घटेछ क्या, अझै सङ्लो भइदिने नि छिटो खान्छ क्या माछा।
त्यो सँगै हुन त कहिले
वेटिङमा राख्दैछु यसलाई।
भ्यायो होला। ल गाइस, आज माछा चाहिँ 5-6वटा भन्दा परेन। पानी धमिलो भएको भए भयो, पानी बढ्ने घट्ने गर्नाले हिलो हिलो निकालिदियो, जमेको हिलोहरू सबै हेर्नु पानी कस्तो हिलो भएको। अब हामी उता सोलेतिर यसो हेर्न जानु पर्यो। यहाँ चाहिँ 4-5वटा भन्दा परेन है। ल यता हेर्नु त। यो के बाँधेको यस्तो? अहिलेसम्म त्यो ठुलो भयो नि खान्थ्यो कि, त्यो ठुलो पानीमा त्यो धमिलो भएको थिएन नि त, सङ्लो थियो नि त, निलो निलो। है यही हो यही हो, यस्तो निलो पानी है, कालो कालो भएर माछै परेन। सोलेमा त लाउँछ लाउनु त, त्यहाँ त सङ्लो छ नि पानी त।
अस्ति नै गएको पल्ला।
बढ्दैन कहाँ तल जाने हो र। त्यहाँ दुईजनाहरू पनि त्यत्तिकै बसिरहेछन् माछा नलाएर। यही नै हुन्छ अब, पानी यहाँ धमिलो भयो अब यो। यहाँ त स्यालहरू बस्छ होला है। आएन नि।
हामी बिर्से जस्तो भएको के?
तिमीले?
त्यो बाटोकै उतातिर लगेर के?
15-20 मिनट लागिहाल्यो नि होइन, 15 मिनट लाग्यो त्यहाँ आउँदा।
त्यो ढलान बनाइदिनु राम्रो भयो।
यहाँ ढलान बनाएको ठिक भयो नि। ल सोले। यहीँ राख्यो कि तल लाने हो? यहीँ राखे नि हुन्छ, हामीले यहीँ राखेर। यताबाट जाने, यताबाट भन्दा चाहिँ माथिबाट ठिक हुन्छ।
यहाँबाट?
होइन, यहीँ राख, यहीँ राख। बाइक त्यहीँ राख, हेलमेट लाउने हो। यहाँबाट अलि अप्ठ्यारो हुन्छ क्या हान्नु। यताबाट। ल हामी सक्ने त्यो विजयपुर खोलाको सोले माथि योबाट त्यो बाहिरकोहरूले पानी छोडेको ठाउँ मुनि अलिअलि पर्छ माछा। सेतीमा अलि धमिलो भयो पानी, त्यही भएर यता आएको। यहाँ अलिअलि लाउला जस्तो लाग्छ, हेर्दै जानु है असला।
यता लाउँछ कि। असल आयो टोलेको। आउँछ एकचोटि पल्क्याउने खान्छ नि माछा। आयो। खै नसर। ओए काना लाग्यो। अस्ति त डेन्जर थियो क्या। आयो आयो, ठुलो आयो त, साइजको भयो। ओए साइजको आयो।
आम्मामा। यस्तो छ त। आऊ सानो, आऊ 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 आऊ, ठुलै आयो। आच्ची खुस्के यार। आयो आयो आयो। साइज साइजको पर्छ यहाँ त। ल। ओ सेट यार। अलि यो लामो तान भएर अलिकति झड्का हान्न नपुग्ने कि। 20-25 मिटर त होला तल। अनि लामो तान भएर के झड्का हान्नै अलिक गाह्रो भयो। आजको दाना अलिक गिलो भयो त, घामले पाक्यो कि दाना? साइज के हाल्यो नि? त्यहाँ हाल्यो अहिलेको माछा।
आज हाम्रो सोलेको माछा यति नै हो। हेर्नुहोस्, यहाँ आएर नि पारियो, सेतीमा गएर पाँच छवटा पारियो, यहाँ आएर चाहिँ यति धेरै नै मारियो। ल, आज हाम्रो अब अँध्यारो नि हुन लाग्यो। कति बज्यो टाइम? ए ल, 5:30 हुन लाग्छ। अब हामी जान्छौँ। ल, राम्रो लाग्यो सब्सक्राइब एन्ड लाइक गरिदिनु होला मेरो भिडियोलाई।